गरिसकेपछि हामी यहाँ फेरि खुला मोर्चामा फेरि हामी सडकमा आएका छौँ र हामी हिजो पनि हाम्रो जङ्गल जाने, हिजो पनि हाम्रो चाहिँ यो कलम छोडेर चाहिँ हतियार बोक्ने कुनै त्यो खालको चेष्टा, कोही पनि मान्छे रहरले चाहिँ मर्न बाध्य हुन्छ, कोही पनि मान्छे रहरले आगोमा हाम फाल्छ, कोही पनि मान्छे रहरले उर्लदो भेलमा चाहिँ हाम फाल्छ, रहरले फाल्दैन, बाध्यताले फाल्छ। र त्यो बाध्यतात्मक स्थितिमा हामीले हाम फाले हो। हिजो हामीमाथि प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्ध लगाउनुको कारण के थियो? एउटै कुरा के थियो भने हामीले एनसेलको विरोध गऱ्यौँ। विरोध मात्र गरेन, एनसेलका टावरहरूमा पनि हामीले चाहिँ बम पड्कायौँ, एनसेलका टावरहरूमा आगजनी गऱ्यौँ। 1 खर्बको झन्डै 1 खर्बको हाराहारीमा चाहिँ उसले हाम्रो सम्पत्ति लुटेर चाहिँ विदेश लैजाँदै थियो। पछि तिर्यो नि त, हामीले बम हान्दाखेरि तिर्यो नि त। हामीले अप्नाएको बाटो कति सही कति गलत त्यो हाम्रो लागि त सही थियो, अरू विश्लेषण गर्नेहरूको लागि हुनसक्छ त्यो गलत थियो होला। त्यसो भने हामीले त्यो गऱ्यौँ। हामीले यो देशका किसानहरूको पक्षमा बोल्यौँ, यो देशका युवाहरूको, यो देशका विद्यार्थीहरूको, यो देशका दलितहरूको, यो देशका महिलाहरूको पक्षमा बोल्यौँ नि त। त्यही भएर त हाम्रो कलम खोसियो। हामीले बन्दुक बोक्नु पर्ने स्थिति आयो नि त, यो लुकाउनु पर्ने कारण केही पनि छैन। हामीले बोक्यौँ, बन्दुक बोक्यौँ, हामी जनताको घरमा गयौँ, हामी झुपडीमा गयौँ, हामी जङ्गलमा बास बस्यौँ, हामी अँध्यारो रातहरूमा हिँड्यौँ, रुच्दै गर्दा हामी झरीसँग पनि हामी 8-8 घन्टा चाहिँ हिँड्यौँ नि त पहाडका चाहिँ कुना कन्दराहरूमा। त्यो यो हाम्रो रहरको कुरा थिएन, त्यो हाम्रो बाध्यताको कुरा थियो, त्यो पनि हामीले झेल्यौँ। हामी विद्यार्थी नेताहरूले पनि झेल्यौँ त्यो। हामीलाई स्कुल कलेज गर्नमा जान प्रतिबन्ध लगाइयो। हाम्रै चाहिँ 8-9 क्लास पढ्ने सङ्गठनका साथीहरूलाई चाहिँ स्कुलबाट गिरफ्तार गरियो नि त। तर हामीले इतिहास पढेका छौँ नि त, इतिहासमा हामीले फर्केर हेरेका छौँ। इतिहासमा दमन गर्नेहरू, इतिहासमा चाहिँ शोषण गर्नेहरू, इतिहासमा जनतामाथि गलत खालको शासन लाद्नेहरू कहिले पनि टिकेका छैनन् नि त। त्यो हामीले नेपालको हिस्ट्रीमा पनि हेरेका छौँ। त्यसो भएको हुनाले हामी लड्यौँ, सङ्घर्ष गऱ्यौँ र फेरि यो 8औं चाहिँ जिल्ला सम्मेलनको हलमा आइपुगेका छौँ। मैले जोड्न खोजेको विषय के हो भने हामी नेता बन्नलाई लागेका मान्छे होइनौँ। र फेरि संयोगले हामी यो मञ्चमा मलाई लाग्छ कम्युनिस्ट साथीहरू दुईवटा सङ्गठनको पनि कम्युनिस्ट साथीहरू, कम्युनिस्ट विद्यार्थीकै साथीहरू आउनुभयो क्या। हामी थोरै फरक छौँ, हाम्रा विचारहरूमा असहमति छ, उहाँहरूसँग पनि हाम्रो आग्रह छ नि त, साँच्चीकै हामी कम्युनिस्ट बन्ने बाटोतिर लाग्नुपर्छ। अब साँच्चीकै जुन दिन हामी कम्युनिस्ट बन्यौँ, यो नेपालमा एउटै कम्युनिस्ट पार्टी हुन्छ, यो नेपालमा कम्युनिस्ट पार्टीको भातृ सङ्गठन एउटै हुन्छ क्या, एउटै विद्यार्थी सङ्गठन हुन्छ। तर साँच्चीकै हामी कम्युनिस्ट बन्ने बाटोतिर लाग्नुपर्छ। मेरो अपिल हो क्या। हिजोका चाहिँ केपी ओलीहरू, प्रचण्डहरूप्रति हाम्रो अपेक्षा होइन अब, तर हामी हाम्रो पुस्ताका जो साथीहरू, कमरेडहरू जो राजनीति गर्दैछौँ नि, हामी जो आन्दोलनको झन्डा उचालेर यहाँ लागेका छौँ नि, हामीले साँच्चीकै इमान्दार बन्नुपर्छ, साँच्चीकै कम्युनिस्ट बन्नुपर्छ, कम्युनिस्ट विद्यार्थी बन्नुपर्छ क्या। कम्युनिस्ट विद्यार्थी भने सामान्य विद्यार्थी होइन नि। कम्युनिस्ट विद्यार्थी भनेको त समाजको संस्कृति चेन्ज गर्ने विद्यार्थी हो। यो जुन समाजमा हामी बसिरहेका छौँ, जुन घरमा हामी बसिरहेका छौँ, त्यो घरको संस्कृति चेन्ज गर्ने कुरा हो। हामी त रूढिवादी परम्परा र संस्कृतिमा छौँ नि त। आज पनि हामी चाहिँ जाति विभेद गर्छौँ, आज पनि हाम्रा घरका मान्छेहरू जाति विभेद गर्छन्। हामी हाम्रो घरबाट संस्कृति चेन्ज गर्ने हो, त्यसपछि हामीले हाम्रो गाउँको संस्कृति चेन्ज गर्ने हो, त्यसपछि हामीले हाम्रो सहरको संस्कृति चेन्ज गर्ने हो। फेरि हामी जुन कलेजमा तपाईँ प्रतिनिधि पर्यवेक्षक कमरेडहरू यहाँ जुन कलेजबाट, जुन स्कुलबाट, जुन विद्यालयबाट आउनुभएको छ, त्यो विद्यालयको संस्कृति चेन्ज गर्ने हो। कम्युनिस्ट विद्यार्थी भनेको त्यो हो नि त। अरू विद्यार्थी सङ्गठन जस्तो होइन, अरू जेनरल विद्यार्थी जस्तो होइन। तपाईँहरू जुन स्कुलमा पढ्नुहुन्छ, तपाईँ चाहिँ कम्युनिस्ट विद्यार्थी सङ्गठनको सदस्यता लिएका कमरेडहरू भनेपछि त्यहाँ तपाईँको व्यवहार, तपाईँको आचरण, तपाईँको संस्कार, तपाईँको संस्कृति सबै चिज फरक हुनु पऱ्यो क्या। तपाईँलाई देख्ने बित्तिकै पनि यो समाजले चाहिँ आश गर्नु पऱ्यो, तपाईँलाई देख्ने बित्तिकै पनि समाजको चाहिँ एउटा ऐना चाहिँ त्यहाँ देखिनु पऱ्यो। कम्युनिस्ट विद्यार्थी भनेको त्यो हो नि त। हामी त्यो खालको चाहिँ आन्दोलनमा हामीले सरिक हुने कुरा, त्यो खालको आन्दोलनमा हामी सहभागी हुने कुरा हुन्छ। मैले दोस्रो विषय यो राखेँ। र तेस्रो विषय तपाईँ हामी सबैलाई थाहा छ, अहिले देशको शैक्षिक अवस्था असाध्यै दयनीय छ। नेपालमा झन्डै 30,000को हाराहारीमा सरकारी विद्यालय छन् र सरकारी विद्यालय कुनै पनि त्यस्तो स्कुल छैन अहिले जसले शुल्क उठाउँदैन। सरकारी विद्यालयको हालत यो छ। आज किसान मजदुरका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने अवस्था पनि छैन यहाँ। सुकुम्बासीका छोराछोरीहरू सरकारी स्कुलमा पढ्ने अवस्था पनि छैन यहाँ। सबै सरकारी विद्यालयले शुल्क लिँदैछन् र हाम्रो सङ्गठनले अहिले आन्दोलन उठान गरेको छ। र सरकारी विद्यालयमा निजी शिक्षाको कुरा त छँदैछ, 5-7 हजार निजी विद्यालयहरू छन्, त्यहाँ त त्यहाँको विकृति विसङ्गति छँदैछ, त्यहाँ उनीहरूले गरेको लुट छँदैछ। ती निजी विद्यालयहरू भनेको त हामीले ती विद्यालय बनेका छैनौँ, त्यो त पसलहरू बनेका छौँ, त्यो त व्यापारिक केन्द्र बनेका छौँ ती। त्यसो भएको हुनाले आज सरकारी विद्यालय पनि चाहिँ शुल्क उठाउँदैछ र हाम्रो सरकारी विद्यालयमा हामी पढ्न सक्ने स्थिति छैन। तर कानुनमा, संविधानमा, शिक्षाका ऐन र नीति नियममा के लेखिएको छ? आधारभूत चाहिँ शिक्षा चाहिँ तपाईँको अनिवार्य भनिएको छ, माध्यमिक तहको शिक्षा निःशुल्क भनिएको छ। तर आज राज्यले लेखेको कानुन पनि राज्यले कार्यान्वयन गर्न सक्दैन। अनि हामीले लड्यौँ भने, हामी विद्यार्थी सङ्गठनले सडकमा आयौँ भने फेरि राज्यलाई चाहिँ कानुन उल्लङ्घन गर्नु परेको कुरा हुन्छ। हामीले पुत्ला जलायौँ भने, यो बजारमा मसाल जुलुस गऱ्यौँ भने त्यहाँ चाहिँ कानुन उल्लङ्घन हुने। अनि यो देशका चाहिँ 30,000 विद्यालयले चाहिँ शुल्क लिँदाखेरि कानुन उल्लङ्घन हुँदैन, त्यहाँ कारवाही गर्नु पर्दैन। हो, विद्यालयका समस्या छन् भने राज्यले चाहिँ त्यहाँ शिक्षक बढाउनु पर्यो, दरबन्दी बढाउनु पर्यो, सेवा सुविधा चाहिँ बढाउनु पर्यो। यो राज्यको 20% झन्डै चाहिँ बजेट त शिक्षामै छ नि त। आज शिक्षामा लगाएको बजेट सबै चाहिँ पानी खनाए जस्तो, बालुवामा पानी खनाएको जस्तो छ। त्यसो भएको हुनाले हामी सबै पीडित छौँ। त्यसो भएको हुनाले हामी यो हलमा सहभागी प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, यो मञ्चमा बसेका हामी नेता कमरेडहरू, हामी सबै नेपाली जनताका प्रतिनिधि पात्र हौँ र नेपाली जनताका प्रतिनिधि पात्र हुनुको नाताले हामीले बोल्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। र आज हामी किसानका छोराछोरीहरू, मजदुरका छोराछोरीहरू, हामी पहाडमा बस्ने मान्छेहरू, हामीलाई थाहा छ नि त पहाडको दुःख कस्तो छ भन्ने कुरा। एउटा चाहिँ दसैँमा चाहिँ हाम्रो चाहिँ आमाहरूले, हाम्रा गाउँका दिदीबहिनीहरू एक सरो लुगा चाहिँ फेर्न सक्ने स्थिति छैन। दसैँमा मासु खानलाई दसैँ कुर्नुपर्ने स्थिति छ। मासु खानलाई पनि दसैँको बेला चाहिँ ऋण गाडेर चाहिँ मासु खाने स्थिति छ नि त। यो हामी त यो परिवेशबाट हुर्किया हौँ नि त। हाम्रा थुप्रैका चाहिँ दाईहरू, हाम्रा अभिभावकहरू इन्डियामा गएर चाहिँ भाँडा धुने, इन्डियामा गएर डन्डा हान्ने, इन्डियामा गएर चाहिँ गाडी धुने, हामी त्यही परिवारबाट हुर्केर आएका मान्छे त हो नि। हामीले यहाँ धेरै चाहिँ ठुला कुरा गरेर पनि हुनेवाला केही छ। त्यसो भए पहिलो कुरो के छ त भन्दाखेरि यहाँ चाहिँ नेपाली जनताको, नेपालका युवा विद्यार्थीहरूको गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा छ नि त। त्यसो भने जेन्युन कुरा यो छ। आज अमेरिकाका मान्छेहरू चन्द्रमामा गए, चाइनाका मान्छेहरू चन्द्रमामा गए, युवाले चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्टै खालको प्रगति गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेपाली जनताका छोराछोरीहरू हामी शिक्षै पढ्न पाइरहेका छैनौँ। हामीले पढ्ने स्कुलको हालत के छ? यो खालको परिस्थिति र परिवेशमा चाहिँ आज देशको चाहिँ अवस्था छ र देशको शिक्षा अवस्था पनि त्यो छ। 11-12वटा विश्वविद्यालय छन्, यी सबै विश्वविद्यालयहरू अहिले भ्रष्टाचारका केन्द्र बनेका छन्। त्रिभुवन विश्वविद्यालयको हालत हामीले हेरेका छौँ नि त। अहिले त्रिभुवन विश्वविद्यालयका 1400 कलेज छन्, 1400 कलेजको हालत के छ आज? अरू 10-11वटा अरू विश्वविद्यालय छन्, त्यो सबै पार्टीका कार्यकर्ता मात्रै भर्ती केन्द्र। भिसी हुनलाई चाहिँ काङ्ग्रेसको सरकार आयो भने काङ्ग्रेसको भिसी हुनुपर्ने, एमालेको सरकार आयो भने एमालेको भिसी हुनुपर्ने। तर चाहिँ क्याम्पसभित्रको प्राध्यापक जो चाहिँ लामो समयदेखि योगदान गरेको छ, सबभन्दा ट्यालेन्ट छ, सबभन्दा बुद्धिजीवी छ, सबभन्दा उसको शिक्षा क्षेत्रमा योगदान छ, ऊ भिसी हुन पाउँदैन। सबभन्दा चाहिँ कठोर काङ्ग्रेसको कार्यकर्ता छ, ऊ भिसी हुन्छ। सबभन्दा एमालेको चाहिँ कार्यकर्ता को छ, ऊ भिसी हुन्छ। सबभन्दा प्रचण्ड निकटको कार्यकर्ता को हुन्छ, ऊ रजिस्ट्रार हुन्छ। यो खालको शिक्षा नीति छ, यो खालको चाहिँ भागभन्डा चाहिँ विश्वविद्यालयमा छ र यसका विरुद्धमा पनि हामीले लडिरहेका छौँ। बोल्न त अरू सङ्गठनका साथीहरूले पनि राजनीतिक भागभन्डा हुनुहुन्न भन्ने छ, तर उहाँहरूको बाध्यता छ, उहाँहरूकै पार्टी सरकारमा छ, सत्तामा छ र भागभन्डा लाउने ठाउँ पनि उहाँहरूकै छ। तर यो बोल्नुपर्छ। विद्यार्थी आन्दोलन भनेको सरकारमा सहभागी हुने आन्दोलन चाहिँ होइन। विद्यार्थी आन्दोलन भनेको आफ्नो पार्टी सरकारमा भए पनि सडकमा आउने प्रतिपक्षी आन्दोलन हो नि त। विद्यार्थी सङ्गठन भनेको सधैँ प्रतिपक्षी सङ्गठन हो। आफ्नो पार्टी सरकारमा भए पनि सङ्घर्ष, सडक सङ्घर्षमा आउनुपर्छ भन्ने विषय हामी एउटा खालको सहकार्य गरी पनि राखेका छौँ। त्यसो भएको हुनाले देशको शिक्षा अवस्था एकदम दयनीय छ। मैले यो विषयमा धेरै लामो चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि मैले राखेको चाहिँ देशको चित्र यो हो, देशको शैक्षिक अवस्थाको चित्र यो हो। र आज चाहिँ देशमा 10 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ विदेशमा गएर पढिराखेका छन्। नेपालमा पढ्नु पऱ्यो नि, तर आज चाहिँ 10 लाखभन्दा बढी विद्यार्थीहरू त्यो चाहे पढाइका नाममा होस्, चाहे त्यो स्टुडेन्ट भिसाको नाममा पैसा कमाउनु हुन्, जेसुकै भए पनि विदेशमा गएर हाम्रो अर्बौँ पैसा चाहिँ त्यहाँ चाहिँ सकिराखेको छ। त्यो यो स्थितिमा चाहिँ देशको शिक्षा नीति छ। र तपाईँ हामी सबैले चाहिँ
अब कार्यक्रम सक्ने होइन, उद्घाटन
सेड्युल के गर्नु?
बुझ्ने कुरा के हुन्छ त भन्दाखेरि हामी आज कुनै पार्टीसँगको कुरा होइन, साँच्चीकै यो देशको यो कुनै एमाले गरेको कुरा होइन, यो कुनै केपी ओलीले गरेको कुरा होइन, यो कुनै प्रचण्डले गरेको कुरा होइन।
त्यही छ। तपाईँले बोल्ने अनि समापन तपाईँले गर्ने, तपाईँले समापन गर्ने होइन।
हामीले बुझ्ने कुरा के हो भने यो व्यवस्थामै फल्ट छ। यो व्यवस्थामा हाम्रो महासचिव कमरेड विप्लवै गएर प्रधानमन्त्री बने पनि केही हुनेवाला छैन। मान्छेहरू भन्छन् यहाँ, हामी सुन्छौँ क्या, यो व्यवस्थाको कुरा होइन, व्यक्ति नराम्रा भए र व्यक्ति कहिले नराम्रा थिए?
यसो मेरो बोल्ने पालो।
केपी ओली 14 वर्ष जेल बसेका होइनन्।
अनि सक्यो, तपाईँ उद्घाटन कार्यक्रम समापन गरिसकेपछि बन्द सत्र सुरु भन्छ।
मैले त केही दिन अगाडि केपी ओलीको इतिहास पढ्दाखेरि त आङ श्रिङ्ग भयो नि त, उहाँले जेलमा गुजारेका दिनहरू। हामीले बीपी कोइरालाको हिस्ट्री पढ्यौँ भने पढ्नुपर्छ तपाईँहरूले, त्यो हिस्ट्री पढ्ने भने त हामी त्यो सङ्घर्ष सायद अहिले हामी कसैले पनि गरेका छैनौँ।
16-17 वर्षको उमेरमा चाहिँ उहाँहरूले गरेको सङ्घर्ष हेर्दाखेरि आँख चिरिङ्ग हुन्छ। राम्रै थियो त, तर जुन व्यवस्था यो रोजेको छौँ व्यवस्थाले गर्दाखेरि ठिक हुन सकिरहेको छैन। भ्रष्टाचार त चाइनामा पनि हुन्छ, तर फाँसीमा झुनाइन्छ नि त। भ्रष्टाचार त उत्तर कोरियामा पनि हुन्छ, त्यहाँ पनि त फाँसीमा झुनाइन्छ। कुरो के हो भने व्यक्ति बिगार्न सक्छ, तर व्यवस्था हामीले यस्तो व्यवस्था ल्यायौँ जुन व्यवस्थाभित्र व्यक्तिलाई चाहिँ हामीले केन्द्रित गऱ्यौँ भने एउटा व्यक्ति खराब हुने बित्तिकै सबै कुरा बिग्रिँदैन, भत्किँदैन। त्यसो भए हाम्रो कुरा के हो भने यो व्यवस्थामा फल्ट छ र यो व्यवस्थामा सबै आउनुपर्छ क्या। एमाले पनि आउनुपर्छ हामीले भनेको व्यवस्थामा, वैज्ञानिक समाजवादी व्यवस्थामा काङ्ग्रेस पनि आउनुपर्छ। हामीले के भनेका छौँ त? बीपी कोइरालाको सपना त आज काङ्ग्रेसले छोड्यो भने त हामी बोक्दै हिँड्दैछौँ। अघि हाम्रो त्यो विशिष्ट अतिथि कम्युनिटीले भन्नुभयो बीपी कोइरालाको सपना त सबैले खान पाउन्, लाउन पाउन्, सब नेपाली जनताका छोराछोरीले पढ्न पाउन् भने हो नि त। त्यति भने हो त, समाजवाद त्यही हो। के काङ्ग्रेस आज त्योमा अडिग छ त? मैले सुनेको छु काङ्ग्रेसको विद्यार्थी सङ्गठनको 10-10 वर्षसम्म चाहिँ सम्मेलन हुन सकेको छैन। जुन पार्टीको विद्यार्थी सङ्गठनको 10 वर्षसम्म सम्मेलन हुन सक्दैन त्यो पार्टीले साँच्चै यो देशको नेतृत्व गर्न सक्छ? कञ्चनपुरमा म यसो बढी जसो त्यहाँ केन्द्रित हुन्छु, त्यहाँ चाहिँ 14-15 वर्ष भइसक्यो नेविसङ्घको चाहिँ सम्मेलन गर्न सकेको छैन। जुन पार्टीले आफ्नो भातृ सङ्गठनको विद्यार्थीको सम्मेलन गर्न सक्दैन त्यो पार्टीले देश कसरी चलाउन सक्छ? जुन पार्टी नै आफैमा व्यवस्थित छैन त्यो पार्टीले देश चलाउन सक्छ भन्ने परिकल्पना हामीले गर्नु हुँदैन। त्यसो भए पनि हाम्रो आग्रह के हो भने हामीले चाहिँ बीपी कोइरालाको सपना बोकेका छौँ, त्योभन्दा अगाडिको चाहिँ हामीले त्योभन्दा पनि उत्कृष्ट सपना बोकेका छौँ। मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि पढेँ मैले, पढ्दाखेरि हामी त्योबाट सहमत हुन सक्दैनौँ, त्यो हाम्रो सहमति छैन। हामीले त्यसलाई विचारको रूपमा मानेका छौँ, त्यो एउटा कार्यक्रमको रूपमा मानेका छौँ, तर पनि त्यहाँ राम्रै कुरा छ। तर हामीले त मदन भण्डारीको जनताको जो बहुदलीय जनवादभन्दा एक स्टेप अगाडि गएर चाहिँ जनताको सुन्दर भविष्यको बारेमा सोचेका छौँ नि त। त्यसो भए हुनाले किन सहकार्य नगर्ने? हामीले अनुहार सरसँग पनि सहकार्य गर्ने, एमालेसँग पनि सहकार्य गर्ने कुरा हाम्रो छ। अहिले हामीले छलफल गरेका छौँ। यो यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ र सुदूरपश्चिमको हकमा पनि हामीले नमुना आन्दोलन चलाएको छौँ। तपाईँलाई थाहा छ कि छैन? सुदूरपश्चिममा यो जिल्लामा पनि तपाईँहरूले अनुकरणीय यो सिक्नुपर्छ। जिल्लामा सबै सङ्गठनका साथीहरूले चाहिँ एजेन्डा मिल्ने ठाउँमा जाने नि। जयसिंह धामी चाहिँ तुइनबाट बेपत्ता हुँदाखेरि किन चाहिँ एमाले अलग्गै जुलुस गर्नु पऱ्यो, अनुहार किन नेविसङ्घले अलग्गै गर्नु पऱ्यो? सबै साथीहरूले मिलेर गरे हुन्छ नि त। हामीले त गऱ्यौँ नि त प्रदेश स्तरमा। सुदूरपश्चिममा 9वटा विद्यार्थी सङ्गठन सक्रिय छन्। सुदूरपश्चिमका 9वटा विद्यार्थी सङ्गठन हामीले केपीको त्यो सङ्गठनलाई पनि, केपी ओली निकटकोलाई पनि बोलायौँ, तपाईँको चाहिँ काङ्ग्रेसकोलाई पनि बोलायौँ, होइन? त्यो बेला पार्टी फुटेको थिएन। प्रचण्डको पनि हामी 9वटा विद्यार्थी सङ्गठनका साथीहरू अहिले एकताबद्ध भएर चाहिँ हामीले विज्ञप्ति निकालिराखेका छौँ। तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न? हामीले गेटा मेडिकल कलेजको विषय उठाइराखेका छौँ, सुदूरपश्चिम विश्वविद्यालयको विकृति र विसङ्गतिको कुरा उठाइराखेका छौँ। त्यो उठाउनुपर्छ, डोटीका युवा विद्यार्थीले पनि उठाउनुपर्छ। आज सुदूरपश्चिम विश्वविद्यालय आएको छ, कञ्चनपुरमा केन्द्रीय कार्यालय छ, त्यहाँ चाहिँ महेन्द्र विश्वविद्यालय बनाएको छ। त्यसलाई हामीले 9वटा जिल्लाको जो विश्वविद्यालय हो त्यहाँ हाम्रो हस्तक्षेप पुगेको छैन, हामीले भनेका छौँ। त्यहाँ चाहिँ महेन्द्रनगरको वरिपरि बस्ने मान्छेहरूले त्यो विश्वविद्यालय चाहिँ सक्ने, विश्वविद्यालय हुने सबै भागभन्डा चाहिँ ती महेन्द्रनगरमै बस्ने मान्छेलाई चाहिने, रजिस्ट्रार तिनलाई चाहिने, क्याम्पसको प्रिन्सिपल तिनलाई चाहिने, एचओडी तिनलाई चाहिने, डिन तिनलाई चाहिने। डोटीबाट कुन जुनसुकै पार्टी आउने डोटीबाट किन नजाने, अछामको मान्छे किन नहुने, बाजुराको मान्छे किन नहुने? हो, यो विषयमा पनि हामीले उठाइराखेका छौँ। र यो खालको चाहिँ एउटा चाहिँ नमुना आन्दोलन देशैभरि चाहिँ नभएको नमुना आन्दोलन हामीले चलाएको छौँ। म आफैले पहल कदमी गरेर सधैँ मैले हामी 9वटा विद्यार्थी सङ्गठनका साथीहरू एउटा खालको कुनै पनि इस्युमा हाम्रो पार्टीका विचारहरू फरक छन्, हाम्रा दार्शनिक कुराहरू, हाम्रा सैद्धान्तिक विषयहरू फरक छन्, तर साझा एजेन्डामा हामी संयुक्त रूपमा आन्दोलन गरेर चाहिँ अगाडि बढिराखेका छौँ। र यो कुरा हामीले यो डोटी जिल्लाका चाहिँ विद्यार्थी नेता कमरेडहरूलाई पनि मैले आग्रह गर्ने कुरा के हो भने यो तपाईँ हामीले पनि यो सिक्ने कुरा हो। यो आन्दोलनको सन्दर्भमा मैले यो राखेँ। अर्को विषय विद्यार्थी आन्दोलनको सन्दर्भमा कस्तो छ भने अहिले चाहिँ नेपालको विद्यार्थी आन्दोलन एकदम धराशायी बनिएको छ, हैन? हामी छौँ सडकमा छौँ, धेरै सङ्गठनहरू अहिले पनि सडकमा छन्, आन्दोलनमा त छौँ, तर नेपालको विद्यार्थी आन्दोलन हामीले जसरी चाहिँ परिकल्पना गरेका थियौँ त्यो छैन। नेपालको विद्यार्थी आन्दोलनमा नयाँ खालको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिन्छ, त्यहाँ पुनर्निर्माण गर्नुपर्ने आवश्यक देखिन्छ। यो विद्यार्थी आन्दोलन जो विद्यार्थी सङ्गठनहरू छन् यी भनेको हामी पञ्चायतका बेला लड्न बनेको स्ट्रक्चरमा बनेका सङ्गठन हुन् क्या। पञ्चायत त फालियो, तर विद्यार्थी सङ्गठनको संरचना, विद्यार्थी सङ्गठनले सोच्ने सोचाइ, आन्दोलनको नमुना त्यो पञ्चायतकै शैलीमा भयो कि सडकमा जाने, नारा लाउने, पार्टीले भनेको निर्देशन मान्ने, पञ्चायत ढलिसक्यो, के अरे गणतन्त्र आइसक्यो, सबै चिज बदलिसक्यो, तर हाम्रो संरचनाहरू, हाम्रा चाहिँ कार्यशैलीहरू, हाम्रा आन्दोलनका चाहिँ शैलीहरू पुरानै छन्। त्यसो भए हामीले के समीक्षा गरेका छौँ भने विद्यार्थी आन्दोलनको संरचना पनि चेन्ज गर्नुपर्छ, विद्यार्थी आन्दोलनको शैली पनि चेन्ज गर्नुपर्छ र सिक्नुपर्छ विश्वभरि कसरी कम्युनिस्ट आन्दोलन चलिरहेको छ। हामीले कन्हैया कुमार जेएनयुबाट पनि सिक्नुपर्छ, कन्हैया कुमारको आन्दोलनबाट उनीहरूको विचारबाट हामी सहमत छैनौँ, कम्युनिस्ट भन्ने स्थिति पनि छैन फेरि हामीले, तर पनि एउटा नमुना आन्दोलन उनीहरूले चलाइरहेका छन्। भारतको राजधानी दिल्लीमा चाहिँ कन्हैया कुमारहरूले आज कम्युनिस्टहरूको गर्छ नि, त्यहाँ एउटै कम्युनिस्ट पार्टीको होइन, त्यहाँ भारतमा भएका सबै कम्युनिस्ट पार्टीका भातृ सङ्गठनले त्यहाँ चाहिँ मिलेर चुनाव लड्छन् जेएनयुमा, त्यही भएर त्यहाँ चुनाव जित्छ। त्यही भएर यो खालको नमुना आन्दोलनहरू पनि तपाईँ हामीले चलाउनुपर्छ। अरू अरू देशहरूमा, पाकिस्तानमा, अरू अरू ठाउँमा पनि चाहिँ जो खालको आन्दोलन विद्यार्थीहरूले चलाइराखेका छन् युनिभर्सिटीका, त्यो खालको नयाँ आन्दोलनको चाहिँ विकास चाहिँ नेपालको चाहिँ विद्यार्थी आन्दोलन पनि हामीले गर्नुपर्छ भन्ने छलफल हामीले अहिले चलाइराखेका छौँ। र अब हुने असोजमा हुने 6, 7 र 8 गते चाहिँ पोखरामा हुने राष्ट्रिय सम्मेलनमा हामीले यसलाई दस्तावेजीकरण गर्ने कुरा पनि हामीले त्यहाँ सोचेका छौँ। र नेपालको विद्यार्थी आन्दोलन अहिले कता केन्द्रित भएको छ भने संसदवादी पार्टीमा भएका साथीहरू यो ट्रेनको रूपमा त्यहाँभित्र इमान्दार छन्, ट्रेनको रूपमा कस्तो बनेको छ भने धेरै जसो साथीहरू चाहिँ मेयरको पिए हुनुपर्ने, मन्त्रीको पिए हुनुपर्ने होइन, त्यसपछि चाहिँ त्यसै परिहाल्यो भने आफै पनि कहीँनिर चुनाव वडा अध्यक्ष लडिहाल्नुपर्ने, वडा सदस्य लडिहाल्नुपर्ने। पनि विद्यार्थी आन्दोलन त्यतातिर गयो भने हुँदैन। विद्यार्थी आन्दोलनको नेता भइसकेपछि ऊ विद्यार्थी आन्दोलनमै बस्ने हो क्या, र उसले विद्यार्थी आन्दोलन छोडिसकेपछि पार्टीको वडा अध्यक्ष हुने हो। मैले देखाएको छु धेरै सङ्गठनमा विद्यार्थी सङ्गठन हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ विद्यार्थी नेताहरू, विद्यार्थी नेतै छ, ऊ मन्त्रीको पिए पनि छ, उसले कसरी आन्दोलन गर्छ? त्यसो भएको हुनाले विद्यार्थी आन्दोलन विशुद्ध विद्यार्थी आन्दोलन हुनुपर्छ र विद्यार्थी आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ। अहिलेको नेपालको विद्यार्थी आन्दोलन त्यति राम्रो ढङ्गबाट चलेको छैन नि। त्यसो हुनाले विद्यार्थी आन्दोलन भने त रगतले कोरिएको इतिहास हो नि त। विद्यार्थी आन्दोलनको इतिहास त हाम्रो अखिल क्रान्तिकारीको कुरा मात्र होइन, नेविसङ्घको कुरा पनि हो, अनिल कुरा पनि हो, सबैको चाहिँ विद्यार्थी आन्दोलन रगतले चाहिँ त्यसको इतिहास कोरिएको हुनाले त्यो आन्दोलनलाई हामीले जोगाउनु पर्ने परिस्थितिमा हामी छौँ र नेपालको विद्यार्थी आन्दोलनलाई हामीले चाहिँ नयाँ मोडलमा चाहिँ विकास गर्नुपर्छ भन्ने विषय हो। र अर्को कुरा चाहिँ मैले अन्तिममा चाहिँ तपाईँको बिचमा राख्ने कुरा के हो त भन्दाखेरि अरू विषयहरू, अरू व्यावहारिक कुराहरू, अरू सैद्धान्तिक कुराहरू धेरै चाहिँ वक्ताकर्मीले यहाँ राख्नुभयो र म अन्तिममा बोल्ने आएको हुनाले पनि मलाई अलिक सजिलो भयो। मैले अरू धेरै विषयहरूमा यहाँ बोल्न आवश्यक पनि ठानेन। मैले एकदम व्यावहारिक कुराहरू, प्र्याक्टिकल कुराहरू जो हामीले दिनानुदिन भोगिराखेका छौँ र जो हामीले साँच्चीकै अनुभूति गरिराखेका छौँ, हामी छलफल गरौँ न सैद्धान्तिक कुराहरूको विषयमा, मार्क्सवाद, लेनिनवाद, माओवादका विषयहरू, तर हाम्रो वास्तविकता के हो अहिलेको विषय, हामी त्यो विषयमा चाहिँ हामी छलफल गरेर अगाडि बढिराखेका छौँ। र मैले चाहिँ तपाईँहरूसँग राख्ने विषय के हो त भन्दाखेरि हामी सबै कम्युनिस्ट विद्यार्थीहरूले अलिकति अध्ययन पनि गर्नुपर्छ। हामीसँग जति ज्ञान छ नि, हाम्रो दिमागमा जति ज्ञानको दायरा छ नि, त्यो ज्ञानको दायरा हामीले बढाउन सकेनौँ भने हाम्रो जीवन त्यही ज्ञानमा रुमलिएर मात्रै बस्छ क्या। सबै कुरा चेतनामा डिपेन्ड गर्छ। हुन त मैले भन्दाखेरि हामी धर्म कर्म मान्ने कुरा, जाति विभेद मान्ने कुरा, यो किन मान्छौँ त हामी जाति विभेद? हामी यहाँ भाषण गर्छौँ, ए तर तपाईँहरूलाई बुझाइ पनि एउटा बनेको छ जाति विभेद गर्नुहुन्न भन्ने कुरा, तर हाम्रो चेतनामा यसरी चाहिँ जकडिएको छ। किन हामी जुन परिवारबाट हुर्क्यौँ, हामीले त्यहाँ के सिक्यौँ भन्दाखेरि बाहुन भने एक नम्बर सबभन्दा ठुलो, ठकुरी भने त्यसपछि, छेत्री भने त्यसपछि, त्यसपछि दलित, यो खालको चेतनाबाट हामी चाहिँ हुर्किएका छौँ।
म 22 वर्षमा है पढ्दा पढ्दा म 22 वर्षमा साथीको भएर।
त्यसो भए यसलाई चाहिँ हामीले चिर्नुपर्छ। मैले अघि भने नि, कम्युनिस्ट विद्यार्थी भनेको त समाजको संस्कृति चेन्ज गर्ने कुरा पनि हो नि त। त्यसमा हाम्रो चेतनाको कुरामा हामी चेतना कब बदलिन्छ त भन्दाखेरि जति हामीले ज्ञान प्राप्त गऱ्यौँ त्यति हाम्रो चेतना फराकिलो हुँदै जाने।
म 22 वर्ष पनि पढ्नु।
हामीले जति अध्ययन गऱ्यौँ, जति हाम्रो ज्ञानको दायरा बढ्यो, त्यसपछि मात्र हामी भौतिकवादी बन्न सक्छौँ। हामी कम्युनिस्ट छौँ, मैले यसो सुन्छु हेर्छु होइन, कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य छ, तर उसले चाहिँ सबभन्दा बढी धर्मकर्म गर्छ। अहिले तिज पनि आइराखेको छ, मैले यसो हेर्छु कि अरूप्रति सामान्य जनताप्रति हाम्रो गुनासो छैन। म भन्ने गरेको छु जनताले कहीँनिर जाति विभेद गरे पनि त्यहाँ गुनासो छैन क्या, तर कम्युनिस्ट पार्टीको नेता केन्द्रीय सदस्यको घरमा चाहिँ जाति विभेद छ। मैले सुनेको छु दलित समुदायको चाहिँ मान्छेलाई घरमा लिएर खाना नखुवाउने कम्युनिस्ट पार्टीमै छन् नेताहरू क्या। लडाइँ त यहाँ आफै भित्रबाट लड्नुपर्ने आवश्यक छ। कम्युनिस्ट पार्टीकै श्रीमतीहरू सबभन्दा ठुला चाहिँ तिज आयो भने सबभन्दा ठुलो सुनको चाहिँ त्यो के भन्छ त्यो घाँटीमा तिलहरी हालेर चाहिँ नाच्दै गएका फोटाहरू हामी अहिले हेर्दैछौँ क्या। कि साँच्चीकै देश बन्छ त? कि साँच्चीकै ती कम्युनिस्ट नेताहरूबाट हामी शासित हुनुपर्छ त? हामी जुनसुकै पार्टीमा भयो भने ती नेताहरूलाई त बहिष्कार गर्न सक्नु पऱ्यो नि त। कम्युनिस्ट नेताकै घरमा सबभन्दा बढी चाहिँ छोरा र छोरीको कहीँ आफ्नो छोरी चाहिँ बिहाउनु पऱ्यो भने कम्युनिस्ट पार्टीकै नेताले सबभन्दा बढी चाहिँ त्यहाँ गोत्र हेराउला, बाहुन बोलाउला, त्यसपछि धर्म कर्म सारा मिलाउँछ क्या उसले। कम्युनिस्ट पार्टी, उसले कम्युनिस्ट पार्टीको नेता चाहिँ बाहुन समुदायमा जन्मेको छ भने उसले आफ्नो छोरीलाई दलित चाहिँ परिवारको चाहिँ घरमा दिन सक्ने आँट अहिले पनि छैन। यो खालको पीडा हामी आन्दोलनमा हिँड्ने नयाँ पुस्ताका युवाहरूले भोगिरहेका छौँ र हामीले सकेसम्म यो किन भइरहेको छ भने यो ज्ञानकै कुरा हो। फेरि जति ज्ञान हाम्रो दिमागमा सेट भयो त्यतिमा हामी हाम्रो बुझाइ बन्छ क्या। त्यसमा हाम्रो ज्ञानको दायरा फराकिलो बनाउनुपर्छ र हामी भौतिकवादी बन्ने दिशातिर लाग्नुपर्छ। भौतिकवादी बन्नेतिर हामी भौतिकवादी भनेको विज्ञानलाई विश्वास गर्ने, हामी नभएको कुरालाई, नदेखिने कुरालाई हामीले विश्वास गर्नु हुँदैन। जो कुरा छँदै छैन, अहिलेसम्म तपाईँ हामीले भगवान् देखेकै छैन त कसरी विश्वास गर्ने? अहिलेसम्म हामीले भूत देखेकै छैन त कसरी विश्वास गर्ने? काहीँ न काहीँ त देखिनु पऱ्यो नि त। त्यो सबै मनोविज्ञानको कुरा हो, होइन? त्यसो भएको हुनाले यो कुरामा पनि हामी बिस्तारै अध्ययन गर्दै जाने र बिस्तारै चाहिँ हाम्रो ज्ञानको दायरा फराकिलो बनाउँदै जानुपर्छ, विशेष त कम्युनिस्ट विद्यार्थीहरूले, हामी आन्दोलनमा लागेका विद्यार्थीहरूले। किनकि आज म विद्यार्थी नेता छु, तपाईँहरू सबै यो हलमा चाहिँ आउनु भएको छ, तपाईँहरू सबै चाहिँ विद्यार्थी नेता भएर आउनुभएको छ र समाजले हामीलाई हेरिराखेको छ। आज समाजले मलाई हेरिराखेको छ, मानव कि समाजले मलाई हेरिराखेको छ। मैले भोलि चाहिँ मेरो घर परिवारमा के खालको चाहिँ संस्कार मैले देखाउँछु त? मानव मैले चाहिँ मेरो बहिनीको बिहे गर्नुपर्ने आवश्यकता अब भोलि आयो, मैले मेरो बहिनीको बिहे कसरी गर्छु त? 5-7 लाख रुपियाँ खर्च गरेर गर्छु भने समाजको जो मभन्दा गरिब मान्छे, मभन्दा हेपिएको मान्छे ठुलो पीडा हुन्छ, उसलाई तनाव हुन्छ, उसले चाहिँ 5-7 लाख रुपियाँ ऋण गाड्नुपर्ने हुन्छ।
कार्यक्रममा छु,
तर मैले मेरो बहिनीको बिहे सजिलै गरिदिएँ भने उसलाई हुरुप आउँछ क्या।
कार्यक्रममा छु कि कार्यक्रममा छु भने।
कि समाजको नेता त म हो नि त, समाजको ऐना त म हो नि त। मैले समाजमा गर्ने बिहेभले चाहिँ के हुन्छ भने समाजका अरू उत्पीडित समुदायका मान्छेहरू, अरू हेपिएका चेपिएकाहरूलाई बाटो खुल्छ। मैले त्यो बाटो खोलिदिने हो, मैले सहज बनाइदिने हो, तर त्यो छैन। आज कम्युनिस्ट पार्टीका नेताका छोराछोरीका बिहेहरू हामी हेर्छौँ तराईतिर 10-15 लाख रुपियाँ खर्च गरे हुन्छ कम्युनिस्ट पार्टीको नेता। अनि एउटा झोपडी भएको मान्छेलाई त पीडा भएन, ए बाबा समाजको सबभन्दा अगुवा, समाजको ऐना त त्यो गर्छ भनेपछि उसलाई पनि गर्नुपर्ने बाध्यता हुन्छ। मानव मैले चाहिँ सजिलै गरिदिएँ, टिका लगाएर चाहिँ बिना कुनै तामझाम, बिना कुनै एक रुपियाँ ऋण गाडेर चाहिँ हामीले हाम्रो घर परिवारमा चाहिँ हुने केटाकेटीको बिहे गरिदियौँ भने त समाजको अरू मान्छेलाई त तनाव हुँदैन नि। आज चाहिँ मैले देखेको छु घरमा छोरी दुईवटा छोरी छन् भने 10 लाख रुपियाँ चाहिँ ऋण खोज्नुपर्ने अवस्था छ। ऋण खोज्छ बाउले जसरी पनि, जग्गा जमिन बेचेर हुन्छ कि घरमा बन्दकी राखेर हुन्छ कि। यो संस्कार हामीले चेन्ज गरिदिनुपर्छ। हामीले हाम्रो बाबाआमालाई भन्नुपर्छ, हामी युवाहरूले चाहिँ यो गर्नु हुँदैन, यो खालको संस्कार हामीले चेन्ज गर्नुपर्छ र यसका लागि पनि ज्ञानकै दायरा बढाउनुपर्छ भन्ने विषय म तपाईँको बिचमा राखेर अन्तिममा चाहिँ मैले तपाईँसँग राख्ने कुरा के हो भने हामी विद्यार्थी नेताहरू हामी सबै विश्वमा हरेक आन्दोलनहरू, चाइनाको आन्दोलन होस्, क्युबाको होस्, उत्तर कोरियाको होस् र अमेरिकाहरूमा भएका आन्दोलनहरू पनि विद्यार्थीहरूले नै उल्ट्याएका चाहिँ इतिहासहरू छन्। चाइनामा क्रान्ति गर्दाखेरि 6-6 महिनाहरूसम्म विश्वविद्यालयहरू बन्द हुन्थे माओले क्रान्ति गर्दाखेरि। अरूको कुरा सुन्ने होइन, हामीले गलत बाटोमा लाग्ने होइन, सत्यको बाटोमा हामी हिँड्यौँ भने सारा समाज एकातिर छ भने सत्यको बाटोमा हामी एक्लै भए पनि हिँड्ने आँट गर्नुपर्छ। हामी कम्युनिस्ट विद्यार्थी भए चुनौती मोल्ने आँट गर्नुपर्छ। आवश्यक पऱ्यो भने सत्यको बाटो छ भने समाजसँग विद्रोह गर्नुपर्छ, घर परिवारसँग पनि विद्रोह गर्न तयार हुनुपर्छ नि। हामी मञ्चमा बसेका मान्छेहरू, उम्रिएका मान्छेहरू, हामी घर परिवारसँग पनि विद्रोह गरेर चाहिँ यहाँ उम्रिएका छौँ। समाजसँग त गऱ्यौँ गऱ्यौँ, घर परिवारसँग पनि विद्रोह गरेर चाहिँ यहाँ उम्रिएका छौँ र हामी त्यो आँट गर्नुपर्छ र सत्यको बाटोमा हामीले कहिले पनि डगमगाउनु हुँदैन। त्यसो भएको हुनाले जति आन्दोलनहरू विश्वमा भएका छन् हामी जस्तै विद्यार्थीहरूले गरेका हुन्। अरूको कुरा सुन्नु हुँदैन। यहाँ मान्छेहरू भन्छन् ए राजनीतिमा लाग्यो बिग्रियो, यहाँ के बिग्रिने कुरा गऱ्यौँ? हामी जति मान्छेले भाषण गऱ्यौँ राम्रै कुरा गऱ्यौँ, देशको कुरा गऱ्यौँ, जनताको कुरा गऱ्यौँ, महिलाको कुरा गऱ्यौँ, किसानको कुरा गऱ्यौँ। हो नेपालको राजनीति यति धेरै घिनलाग्दो भएको छ कि कोही पनि अहिले राजनीतिको र पनि सुन्न चाहन्न नेपाली जनता, नेताको ने पनि सुन्न चाहन्न। यी शब्द दुईवटा शब्द सुन्यो भने मान्छेलाई एकदम वाकवाकी लाग्ला जस्तो भएको छ। यही वाकवाकी लाग्ने जो वातावरण बनायो यसलाई सुधार्न पो हामी लाग्नु पऱ्यो त। नेपालको राजनीतिक संस्कार नै, कल्चर नै फेर्नलाई त हामी राजनीतिमा लाग्नु पऱ्यो, आन्दोलनमा लाग्नु पऱ्यो, नेता बन्नलाई लाग्ने होइन। त्यसो भएको हुनाले यो कुरा त हामी सबैले चाहिँ बुझ्ने कुरा हुन्छ र हामीले अध्ययन गर्ने कुरा हुन्छ। भगत सिंह 23 वर्षमा चाहिँ तपाईँको चाहिँ फाँसीमा झुलिए भगत सिंहहरू, चे गोवेराहरू मलाई लाग्छ 32-33 वर्षमै चाहिँ उनीहरू चाहिँ शहीद भए। चे गोवेरा डक्टर थिए, एउटा डक्टर थिए, अभियानमा बाइक चाहिँ राइडिङमा गएको बेला चाहिँ उनले हेरे, जनताको दुःख हेरेपछि त्यो सहन नसकेर उनी चाहिँ हतियार बोकेर चाहिँ आन्दोलनमा लाग्यो नि त। एउटा देशमा जन्मिए, अर्को देशमा क्रान्ति सफल गरे, अर्को देशमा गएर मरे, शहादत भए, क्युबाको शिक्षा मन्त्री पनि बने तिनी, होइन? त्यो पनि छोडे उनले, त्यो पनि छोडेर चाहिँ अर्को देशमा गएर चाहिँ उनी शहीद भए। हामीले त्यो इतिहास पढ्नुपर्छ, होइन? हामीले चारु मजुमदारको इतिहास पढ्नुपर्छ, भगत सिंहहरू, मार्क्सहरू, लेनिनहरू, कार्ल मार्क्सको इतिहास हामीले पढ्नुपर्छ। घरको चाहिँ डेराको भाडा तिर्न नसकेर त तपाईँको चाहिँ विद्यार्थी कालमा पनि आफ्नो डेराबाट पटक पटक चाहिँ सामान फालिनु पर्थ्यो। उपचार नपाएर दुई उनकी 3वटा छोरी चाहिँ बिते। उपचारै नपाएर आफू पनि जीवनको अन्तिम अन्तिम कालमा चाहिँ रोगी भएर चाहिँ उनी मर्नुपर्ने अवस्था आयो नि त। समाज बदल्ने मान्छेहरू कहिले पनि सुखको चाहिँ आश गर्दैनन्, सुख हुँदा पनि हुँदैन। यो कुरा साँचो। हामी क्रान्ति गर्ने मान्छेहरू हामीले सोचेको सपना पुरा भयो भने हामी नेपाली जनतालाई मुक्ति गर्छौँ, नेपाली जनतालाई आभार गर्छौँ, नभए हामी बर्बाद हुन्छौँ। र यो बर्बादीकै बाटो हो। फेरि बर्बादीको अर्थ नराम्रो तरिकाले होइन, यसको अर्थ के हो भने हामी बर्बादीको अर्थ हामीले घर परिवार छोड्नुपर्छ, हामीले हाम्रो पढाइ छोड्नुपर्छ, बाबुआमा छोड्नुपर्छ, भएका छोराछोरी श्रीमती छोड्नुपर्छ नि त। एउटा दृष्टिकोणले त बर्बादीकै बाटो हो नि त यो।
र यो बर्बादीको बाटो रोज्नै पर्छ हामी क्रान्तिकारीहरूले र तपाईँ विद्यार्थीहरूले पनि यो बाटोमा आउनै पर्छ भन्ने विषय मैले राखेँ। र अन्तिममा चाहिँ यो हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारी डोटीको आठौँ जिल्ला सम्मेलन भव्य रूपमा सफल हुने विश्वाससहित र यो जिल्ला सम्मेलनले एउटा नयाँ खालको नेतृत्व जसले यो डोटी जिल्लाको विद्यार्थी आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, डोटीमाको शिक्षा क्षेत्रमा रहेका विकृति र विसङ्गतिका विरुद्धमा सशक्त रूपमा लड्ने नयाँ टिम यो आठौँ जिल्ला सम्मेलनले चयन गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।